लाक्पा साथी के छ?
अल्छी लागिरहेको छ।
दुर्गेश
भात गनाएर भोक लागिरहेछ।
कहाँ गनायो भएको चाहिँ?
नाकमा। यहाँ सुन्दै जाउँ है। यहाँबाट ओह्रालो कता घुम्छ?
ऊ तल अर्को रोड। कस्तो मेरो हल्लिन्छ त लास्ट ब्लर देखाइदिन्छ। भयो।
तिम्रो चाहिँ तिम्रो जापानिज भर्जन परेछ कि क्या हो भनेर नि।
देख सकते हो गाइस, यहाँ माथि छ।
ब्लर ब्लर दिन के ब्लर। जापानिजमा नि त्यो ठ्याक्कै देखाउँदाखेरि कस्तो हुन्छ ब्लर होइन।
हाम्रो गाउँठाउँमा भन्दा धेरै घर रहेछ त यहाँ त। कुन फुल हो यो तलको?
त्यो दानाबारी फुल।
हँ?
सिधै त जानु भनेको त प्रज्ञा सदन।
कता? त्यही त तल माथि प्रज्ञा सदनदेखि माथि डाँडा।
तिमी आएको छौ कहिले?
म
अब
त्यहाँबाट यस्तो घुमेर यस्तो गरेको क्या हामी।
के को खोजीमा आएको छौ त्यता?
त्यो बेला चाहिँ अम्बक थियो,
कहाँ फलेको?
सिजन यता भनेको थियो। तर त्यो ठ्याक्कै त्यो पर पुलिस उयो छ नि, के भन्छ हिरासत के के अरे कारागार, त्यहाँदेखि घुमेर यस्तो आएको क्या हामी।
म चाहिँ गर्लफ्रेन्डसँग आएको।
गर्लफ्रेन्डसँग आएको?
अब हामी गर्लफ्रेन्ड नहुनेको चाहिँ के गर्नु त, यस्तै यस्तै।
गर्ल्ससँग।
सिङ्गल डुल्ने चाहिँ म मात्रै हो
म पनि हो नि,
है।
हेर चुना बाँधेको यता फोकस देखेर देख सकते हो इधर।
देख सकते हो गाइस,
भोक लागेर सुरुवाल छिरिसक्यो यहाँ।
केटाहरूको कोठा धेर बसेर चाहिँ स्ट्यामिना बढी भएर चाहिँ सुरुवालले पनि, सुरुवालको इजारले पनि थाम्न छोडिसक्यो।
बाँध त्यो उम्किन्छ भनेर बाँधेको नि।
अँ ए ल,
दामी नि यो घर त।
फाट्यो होइन।
हो,
सानो तर नि
डिजाइन दिएको
कसरी गर्छ भिडियो यसरी नै हो?
होला यस्तरी पक्रेको।
यसरी
अनि आफूपट्टि फर्काउनु नि मिल्यो।
आफूतिर त नफर्काउनु
कुकुरले नि हेर्दैछ।
है। Same same.
तर यो बाटो कमै हिँड्दो रहेछ मान्छेहरू नि।
कहाँ जाने बाटो भयो यो त?
प्रज्ञा सदन स्कुल यहाँदेखि फेरि चुरेघाट निस्किन्छ होइन?
स्कुल। तिम्रो छोरी त त्यहीँ पढ्छ होइन?
हो नि।
ए
उसको ऊ हेर न बोल्नु नजाएको।
कति वर्ष पुग्यो?
2.5 महिना।
पुरानो डिजाइनको घरहरू रहेछ नि यहाँ चाहिँ।
उहिले नै त्यो म मिस्त्री काम गर्छ भने।
पहिला त्यो पहिलाको जमानामा चाहिँ कस्तो भने यो घर त यतिको घर त होइन, ठुला बडाको घर हो नि।
अब यतिको यो बादलले निस्क्यो भने नै
मानिरी ज्वाला।
यता सबै बन्द छ त नि,
मान्छे टक्कै नै हुन्छ नि।
टाढो भयो नि त। प्रज्ञा सदन बस्ने मान्छेहरूको लागि मात्रै, के अरे स्कुल पढ्नेहरूको फ्यामिलीको लागि मात्रै
यो चाहिँ ड्रिम छ,
नदेखाउनु नि।
ठिकै हो।
कस्तो दामी हेरिरहेको छ त कुकुरले ऊ माथिबाट माथि
अब यहाँ पिच हान्दैछ नि त नि, हाम्रो बालुवाको पिच हाल्छ,
टपमा। यता फेरि बनाउनु थाल्छ नि,
भर्खर पिच हानेको कि यो बालुवा किन हालेको?
फेरि हालेको
त्यही त पिच फेरि हानेको, बालुवा किन हालेको भन्दाखेरि चाहिँ
बालुवा नि हाल्नु
पानीमा छुट्टिन्छ भनेर होला।
पानीले यो बगाइलान्छ नि त अहिले, छिटो सुकाउनुको लागि चाहिँ।
यता हुनुहुन्छ हाम्रो लाक्पा इन्जिनियर, विशेष गरी ऊ चाहिँ सडकमा काम गर्छ।
म त सडकमा के छ कस्तो छ
फेरि एकताल भनिदिनु त यो बालुवा के को लागि?
ए होइन नभनौँ अहिले नै, त्यो बारम्बार म फेरि अलिक पेमेन्ट धेरै लिन्छु क्या, म एकचोटि बोल्छु तर राम्रै बोलिरहेको।
ए दोहोऱ्याउने जस्तै हर्क साम्पाङ, बालेन, त्यो पक्षको तपाईँ
हजुर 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 हजुर, म चाहिँ त्यस्तै हो।
यो चाहिँ कता जाने बाटो हो?
यो तलतिर घर हो।
ए,
जाने बाटो हो।
तलतिरको घर त तपाईँकै होइन र?
होइन नि, यो मैले त्यो एउटा उयो मेरो असिस्टेन्टलाई दिएको।
ए बुझ्यो बुझ्यो।
मेरै कम्फर्ट छ।
तपाईँ के सोध्न चाहनुहुन्छ?
अनि सोध्नै पर्ने कुरा चाहिँ खासै केही पनि होइन कि।
फेरि हजुर। बनाएको त यही रहेछ नि यो बाटोको। यहाँदेखि उकालो कता जाने? ए माथितिर त।
बन्छ।
त्यही त।
यो चाहिँ के को बनाउँछ? रबरै हो कि के हो? कि फलाम मिलाउँछ कि के हो?
फलाम होइन, यो डल्लो डल्लो हुन्छ त्यो, के भन्छ नि त्यसको फेरि। पहिला पनि भेट्नु भएको थियो होइन त?
प्रायः म चाहिँ तपाईँको त्यो पछि पछि हिँड्ने भएर होइन, जासुसी टाइपको के म चाहिँ कहाँ खानुहुन्छ, कहाँ हग्नुहुन्छ, कहाँ मुत्नुहुन्छ त्यो पनि विचार गर्ने मान्छे हो कि।
हजुर हजुर हजुर। कति बेला के गर्नुहुन्छ? हजुर।
ठिक ठिक। साइडमा हिँड्यो होला नि
तर मलाई यो खालको चाहिँ मनै पर्दैन हौ।
स्कुटी।
लुक्सै कस्तो लाग्छ कि च्याप्र ढ्यालो पनि होइन।
के चाहिँ डराउँछ खास चाहिँ? जुत्ता चप्पलै हो कि के डराउँछ?
अलकत्र
केलाई भन्छ खास?
कस्तो हुन्छ अलकत्र भने
जनता जान्न चाहन्छन्। तपाईँ त एकदम यो बाटो सडक विभागको।
यो हेर्नुहोस् न तपाईँ यहाँ सुन्नुहोस् न, त्यो तपाईँले त्यो खानुहुन्छ नि त्यो चाकु भन्ने एउटा खानु भएको छ कहिले?
मैले थाहै छैन, भर्खर सुन्दैछु।
त्यो ट्याल ट्याल हुन्छ ल।
कहिले खुवाउनु पनि भएन नि त।
ए हजुर, त्यो यता पाउँदैन हजुर होइन। तपाईँ अब त्यसमा थुक्न मिल्नु, मैले मिलिसकेँ। उकालो जाउँ, माथि डाँडा निस्क्नु नि।
डाँडै निक्लिन्छ।
माथि पनि त डाँडा छैन नि। त्यो ट्रायल सिक्नुको लागि त्यहाँ माथि जाउँ।
एकछिन बसौँ। यो होइन टङ्केहरू बस्ने घर त यो घर।
यहाँ हो र
पहिला म आएको थिएँ यहाँ। कहाँ कुन घर हो?
त्यही होला।
यो घर हो।
माथि
यसमा
चप्पल त बढिया आएर
चप्पलमा कहाँ जानु?
चप्पल त यो टङ्सको हो, आफ्नो त छैन त यार।
यस्तो के हुन्छ
टक टक आयो भने केही जुम्रा त झर्दैन होला।
हो नि। यहाँ फेरि के बनाएको त?
यो चाहिँ कहाँ अरे?
यो चाहिँ के हो? वडा समिति हो यो प्रज्ञा।
प्रज्ञा सदन।
यो चाहिँ होस्टेल है फेरि माथिको चाहिँ।
के हो यताको चाहिँ?
यताको वडा कार्यालय हाम्रो अहिले नयाँ बन्यो।
होइन रहेछ नि। किराँत र यायोखा वडा समिति इनापा 6 इलाम।
नगरपालिका।
किराँती झन्डा यस्तो हुँदो रहेछ नि, येल्लो।
या आज ही पता चला। यहाँबाट बनाएर पर निस्क्नु अघि
कहाँ निक्लिन्छ यहाँबाट?
यति थियो ब्यारेक गरी त्यो माथि होइन,
गढी गढी हौ। यता जाउँ, यता जाउँ।
यहाँनिर उयो बनाउँछ जस्तो लाग्यो।
अनि हामीले त मिठाई पनि ल्याइएन रहेछ। के छ यता चाहिँ?
ग्राउन्ड हो ग्राउन्ड।
यो ठाउँ नि यहाँनिर ट्राली दिने ठाउँ बनाएको होला है यता।
स्कुल माथिको ग्राउन्ड हो यो चाहिँ, देख्न सक्नुहुन्छ, दामी रहेछ। भ्यू पनि दामी आउँदो रहेछ। ओहो, सुँगुर पाल्न पनि परेछ त यार यता त। बँदेल हो क्या हो त यार। हे चुरे घाँटी होइन, चुरे घाँटी। ऊ पर के स्कुल चाहिँ कुन स्कुल हो?
साथीहरू मैले एकचोटि मूत्र विसर्जन गरिदिएँ ल,
माथि पार्टी डाँडा नि देखिँदो रहेछ यार।
यता चाहिँ नदेखाउ न।
है कता नि पार्टी डाँडा नि देखिँदो रहेछ
मैले मूत्र
खोइ
माथि।
ऊ माथिको होइन,
अँ
यता के हो?
ऊ पारि यता बिचमा माथि तल
ऊ त्यो डाँडा भनेको के अरे टावर डाँडा देखिँदो रहेछ त नि,
लुम्बुडे
लुङदुङे डाँडाको टावर देखिँदैछ
अब त्यहाँदेखि भित्र त हाम्रो घर
यो टावर भयो।
लुङदुङे।
त्यहाँदेखि यतातिर हो हाम्रो
यो ठाउँ देखाइदिउँ होइन ठिकै हो। ल हामी यसो इलाका यसो
यो चाहिँ
तर पुलिस ठुलो गाउँ छ।
ह्याङजम
ऊ त्यो के अरे कारागार जाने बाटो हो यो चाहिँ, ठ्याक्कै प्रज्ञा सदनको माथिको बाटो हो।
त्यहाँनिर पनि बाटो चाहिँ साह्रो राम्रो छ नि, स्टार्ट हुन्छ। कति पुरानो रहेछ हौ, 2 लाख
फलचार होस्टेल अरे यो चाहिँ,
प्रश्न सदनको
प्रज्ञा सदन कि सदन के अरे भन्नु नआउनु पनि गाह्रो छ अब।
सदन। यस्तो चाहिँ अलिक एक दुई चढाएको बेला मात्रै गीत भयो, पुरै फास्ट चल्दैछ नि।
हामी चाहिँ आज 2 बजीबाट क्लास हो, अनि कति भने 5 बजी रुममा आएर चाहिँ खाजासाजा यसो के खायौँ हामीले भन्दा मोमो खायौँ हो, भुजा र अनि एकछिनपछि रुममा चाहिँ ए ऊ पनि थियो क्या, भुजा पनि, अनि जुससँग चाहिँ चट्टा हान्यौँ।
खायो आज प्लस भुजा नि खायो नि।
अनि त्यस पछाडि चाहिँ बोरिङ भयो क्या अब त्यो बस्दा रुममा बस्दा बस्दा बस्दा, अनि पढ्दा पढ्दा कति आँखै जाला जस्तो भइसकेको थियो होइन।
जुस खाएर बेहोस पढ्दा पढ्दा आँखै भाँसिएर होइन।
किताब पनि हुन्छ नि कस्तो नदेखिने क्या अब हेरेर
हो,
what is this.
This is what.
हामीलाई यो कुरा त बोल्नै दिएन कि के
अनि म त आधी कुरामा रोकिएछु नि पढेर चाहिँ।
कहाँ पुगेको छौँ हामी?
अनि यसो मुड फ्रेस पारौँ भनेर कता गएको अरे प्रज्ञा सदन एरिया घुमेर चाहिँ हामी अहिले चाहिँ कारागारतिर जाँदैछौँ।
कारागार।
त्यहाँ चाहिँ हाम्रो मामाहरू हुनुहुन्छ।
तर त्यो कारागारको त्यो है छेउको बाटोमा नि साह्रो सही छ नि,
कोही पैदल गइरहेछ हामी।
म पहिला गएको हो, तर
त्यहाँ बाटो छ।
म गएको
खासै यादै भएन। उहाँबाट ओह्रालो झर्ने बाटो पनि छ नि,
कहाँदेखि?
यहाँ परतिरबाट ओह्रालो झर्ने, उमा झरिन्छ क्या ठ्याक्कै, कहाँ भने नि पिपलबाटै झरिन्छ।
ए त्यो रोडमा?
ए
बुझ्नुभयो नि सरजी,
ल यहाँ
कारागार देखिन्छ होइन यहाँबाट कि देखिँदैन?
देखिँदैन, अझै पर छ
अझै पर हो र। ऊ माथि चाहिँ के हो?
Army camp.
ए गढी भने यो माथिको हो,
यो गढीमा के घडी छ क्या
मामाले लाउँछ भने
यहाँ हेर न, ट्रेनिङको लागि त्यो छ नि,
कस्तो ट्रेनिङ?
कुट्नु पऱ्यो टक्क टक्क आर्मी क्याम्पमा कस्तो छ त्यो पहिला क्या त्यो के काल अरे द्वन्द्व।
माओवादी द्वन्द्वकाल विश्वयुद्ध होइन हौ, के भएको थियो नि एउटा 62 63मा जनआन्दोलन हौ।
त्यो बेलाको ट्रेनिङ गर्ने ठाउँहरू देख्न सक्नुहुन्छ तपाईँले।
त्यो बेलाको। यता चाहिँ बोरा, आम्मामा के साह्रो चामल यार, चामलै चामल छ त अनि यो त।
यो चाहिँ जनआन्दोलनकारीदेखि ल्याउने खाएको हो।
जनआन्दोलन।
चामल होइन,
यसरी यो चामलको बोराहरू थुपारेर राख्ने चाहिँ हाम्रो यहाँ छ अगाडि साथी छ यहाँ लाक्पा साथी।
धान डुल्दैछ गरेर।
यो देख्न सक्नुहुन्छ यत्रो यत्रो चामल किने पैसा कहाँबाट ल्याउनु भयो साथी?
हजुर, म यो त अनि यस्तो हो नि, पत्ता टिपेको जस्तो म त फेरि अब यो त के हो र, नर्मल हो नि।
अब है अमेरिका गएकै कति तालको अनुभव छ अरे तपाईँसँग?
हजुर, यो त कति भन्नु हो, अब यो पहिला जमानैदेखि गएको हो। म त हग्नु धरि पुग्छु त्यस्तो अब कुरै नगरौँ अहिले होइन। यस्तो कुरा गऱ्यो भने अहिले फेरि सबै ढल्न सक्नुहुन्छ।
फेरि मोबाइल चोरी लाग्ने
हजुर, त्यही भएर चाहिँ म अब हेर्नुहोस् न, अब यो गेटअपहरू पनि यस्तो सिम्पल, त्यो अब अलिक
सिम्पल सेयर गर्नै चाहनु हुँदैन कि
होइन,
छ भन्दैमा त्यो अलिकति त्यो गरेर हिँड्नु हुँदैन क्या
मलाई।
त्यो चाहिँ राम्रो कुरा हो नि त।
होइन। अब
पैसा छ भन्दामै गाडीमै हिँड्नुपर्छ, त्यो हुँदैन नि त।
छैन त्यो अब हुनु त अब म जहिले पनि अब यस्तो
सोख हो त्यो गाडी, त्यो यस्तो गर्छु उस्तो गर्ने भन्ने कुरा त सोख हो नि त।
अब हुनु त यस्तो हो कि अब कस्तो भन्नुहुन्छ तपाईँलाई अब भन्नु भने खास चाहिँ अब मलाई खास केटाहरूले हिँड्नु पनि दिँदैन, कहाँ के आउने हो। तर अब अहिले चाहिँ साह्रै त्यसो गर्दा गर्दा बानी बिग्रेको छ कि यो हेर्नुहोस् न, अब हात खुट्टाहरू कस्तो बल्ने त्यही भएर चाहिँ म अहिले आफ्नो एक्सर्साइजको लागि, आफ्नो ज्यानको लागि यस्तो गर्दै हिँड्दैछु।
जाम भएर काराघाटको यसरी
गडी हो,
गरी नै हो, काराघाट त अझै पर
कारागार चाहिँ उता हो, यो चाहिँ गडी हो। This
गढी
is गडी छैन हातमा हाम्रो घडी, तर मेरो चाहिँ छ नि घडी हेरेछ नि।
छैन, त घडी नहुँदा पनि टाइम चाहिँ देखिन्छ। अहिले लगभग 6:30 भइसक्यो।
What a beautiful place यार।
हेर्नुहोस् त नभए 6:30 ट्याकट्याकै भयो नि।
हो र,
हो नि, 6:30।
यो चाहिँ डोनाले भनेको जस्तै यो मेरो घडी चाहिँ प्यारिसबाट लिएको हो, कति करोडमा पो भन्थ्यो, साथीले पठाइदिएको क्या त्यहाँबाट।
50 करोडकै होला सायद, लगभग अन्दाज गर्दाखेरि हामीले गरौँ।
यो गडीमा यो घेराबारा गर्नुमा पनि मेरो ठुलो हात छ क्या, आधी पैसा जस्तो भनेको चाहिँ मैले पनि लगाएको छु।
ए ल,
देख सकते हो बेम्बो गाडी,
बेम्बो
बेम्बो बेबो होइन नि फेरि बेम्बो।
बेबो भनेको झुक्किनु हुन्छ।
तर कस्तो के मेरो यो आइफोनबाट अलि राम्रै नआउने क्या, थाइल्यान्डबाट मगाएको, निक्लिने बित्तिकै यो चाहिँ आइफोन 16 आउने फेरि।
अहिले त भर्खर 15 निस्केको होला होइन।
कतिलाई थाहा छैन 15 मात्रै निक्ल्यो भनेर, तर मेरो हातमा अहिले 16 छ नि।
तपाईँहरू पछिल्लो जमानामा हुनुहुन्छ होइन?
मभन्दा त निकै धेरै पछि छ नि हौ, विकासदेखि लिएर हरेक कुरा मभन्दा पछि नै हुन्छ नि।
हो नि, हुन्छ।
और
अरू त्यस्तो केही छैन।
हौ लाखे हामी कहाँ पो आइपुग्यौँ।
हामी अब काराघाट निस्किन आँट्यो नि, काराघाटमा पनि तल त हो नि,
इतना सुकुन इतना सुकुन।
यसलाई चाहिँ नेचुरल भाइब भन्छ कि।
यो पनि गढी कत्रो एरिया है
पाएको छैन हौ।
गहिरो। विशाल साथी हेर त यहाँ काँक्रा लाखपारा मैले रोपेको हो नि विशाल साथी। यो चाहिँ तिमी र्याल नकाडा, यसरी धेरै घर कुद्नु हुँदैन। घेराबारा हेर यहाँ कस्तो हामीले मेहनतले लगाएको छौँ। मच्छर पनि छिर्नु सक्दैन नि फेरि यहाँबाट त।
अनि आज हामीले यो लाखो हामी हेर्न आउँदैछौँ, सर्वे गर्न आउँदैछौँ
सर्वे गरेको हो।
के कस्तो हुँदैछ
कामदारहरू त
यहाँ फेरि कुखुरा खोल्नु
त्यो नै हाम्रै
यो पनि हाम्रै हो। कामदारहरू त टन्नै छ नि हाम्रो, तर कस्तो भने अब मालिक भइसकेपछि चाहिँ हप्तामा एकताल चाहिँ नत्र सकियो भने होइन, हप्तामा 2-3 ताल नत्र महिनामै एकताल भए पनि आफ्नो यो पसिनाहरू चाहिँ
हेर्नु चाहिँ पर्छ।
लगानीमा चाहिँ
लगानीहरू पसिनाले कमाएको यो धनहरूलाई चाहिँ निहाल्नु पनि पर्छ।
कहिलेकाहीँ अब हामी कुन बाटो जान्छौँ?
अघि बाटो अरे बाटै बाटो हो, जान्छ हुन्छ हुन्छ।
तर कस्तो अँध्यारो यार यहाँ चाहिँ, भरे भूतको साउन्ड हाल्नुपर्छ होला हो।
गरेको
हामी
खै त हँसिरहेको
ओहो
भूत यो चाहिँ भूतेको इन्टरटेनमेन्ट।
ओहो
साथी तिमीसँग भएर पछ्याएर गयो भने त के गर्नु नि,
केटाहरू डरले हेर त गीत गाउँदै हिँडेको।
म चाहिँ खासमा तनाव
डराउनु हुँदैन नि
त्यो पनि एउटा कुरा छ नि।
बाटो चाहिँ
बाटो चाहिँ यस्तो छ हेर साथी हो।
त्यही भएर हामी पैदल यात्रा गर्नु
चिप्ले नि मजा नै।
फेरि मेरो
त्यही त मैले त्यो अस्ति एकजनालाई यहाँ टेन्डर हालिदिएको थियो कि, काम गरेको रहेन रहेछ। त्यसलाई भोलितिर भेटेर चाहिँ सम्झाउनु पर्ने बेला हो।
मैले थाप्दैछु नि नल्याएको नि त्यस्तो हिलो हिलो लाग्छ फेरि अब के नि
यति मात्रै गरेछ नि हो।
के साह्रो
10 यो खाल्डो पुर्नुलाई जम्मा 10 करोड जति पो देखेको थिएँ त मैले त, खाल्डै पुर्नुलाई मात्रै। यहाँ त 10,000को मात्रै काम छ।
अलिक खुट्टा भित्र त यार अस्ति थापेको जस्तो भयो त। धैर्य के धैर्यता
धैर्यता।
तिमी नआउँदा न यार साथी, त्यत्रो आर्मी फिल्म देखेको
भनेको अब धैर्यता भनेको कस्तोलाई भन्छ, अब उदाहरण आउँछ है कसरी भन्दा अब ठ्याक्क अब यस्तो नराम्रो बाटो हिँड्नु भनेको तर फेरि ठ्याक्क यहाँ पुगेपछि चाहिँ एकदम के हुन्छ नि राम्रो बाटो हिँड्नु छ क्या।
because
अब फेरि
यहाँदेखि ओह्रालो त कहाँ पो पुगिन्छ?
डाइरेक्ट अब किलोमिटर
त्यही उयो के अरे कारागारमा कस्तो दामी बाटो छ, यहाँको बाटै छुट्टै छ क्या नि
अहिले चाहिँ हामी कता भने यो गढीको कारागार के लेखेको छ यहाँ?
कारागारको सिरन
पल्टै आएन नि तिमीलाई।
खाजुन बालै हुँदैन।
भालढुङ्गा जाने बाटो यो क्या परसम्म आएर फर्केर गएको थियो त हौ।
ए
को को थियो?
अनि
तिमी थियौ नि?
म किन
मदन साथी थियो होला।
यो के है
को को थियो?
पनि देखिँदैछ नि।
यहाँ चाहिँ दिउँसो आयो भने
दिउँसो मात्र होइन, राति पनि यस्तो यस्तो भ्यूहरू देखिन्छ यहाँ चाहिँ।
फोटोसुट गर्नु चाहिँ सही ठाउँ छ। अझै पानी अलिअलि परेको भए यो चिज क्या सही आउने हो नि।
इलाम कारागार चाहिँ कारागार। What is this?
This is a no.
सुन्तला No के पो भन्छ त्यसलाई त?
ज्यामी हो।
ज्यामिरो।
ओके नि अब
Wait, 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 few days.
बोक्रा लास्टै गनाउँछ है। हाम्रो साथीले त उडेको चरा पनि पक्रिन्थ्यो कि, यो त करिब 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 10 मिटर माथि फलिरहेको थियो कि, यो रोडबाटै टिपिदिएको छ क्या उसले, एज अ कला देखाएको छ।
के हो र नि? ऊ चाहिँ दबेको हुन्छ नि, बास्ना मिठो क्या तर नि।
बास्ना मिठो कस्तुरीको भने जस्तो।
कुन तुरीको अरे है, कुन तुरीको अरे?
त्यतिको चाहिँ त्यति चाहिँ रहेन सर। कस्तुरीको
अन्त होइन, त्यो चाहिँ के हो नि?
हो।
त्यो चाहिँ के हो?
के पो भन्छ यसलाई त?
म्याउ।
म्याउ
गाडी आयो, गाडी छोड।
म्याउ भन्छ, म्याउ।
म्याउ।
टिटिट होइन, एकताल दिन्न कुदाउँछु।
निम्तो चिया
तर निम्तो खाजा घर भनेको यहाँ रहेछ कि, तर कहिले निम्तै नदिने क्या।
क्यारो माया लाउ।
यहाँबाट चाहिँ कहाँ झरिन्छ?
हामी पनि त्यही त।
यहाँबाट त ऊ भ्यू टावर पो छिरिन्छ होला त।
भ्यू टावर छ है।
अनि त्यतै जानु।
यस्तो फर्किनुहुन्छ यहाँबाट फेरि यस्तो घुम्नुपर्छ यहाँबाट।
ऊ परबाट चाहिँ जाउँ क्या, पिपलपट्टिबाट। राम राम, कहाँ अनि भ्यू टावर झरेर जानु।
अहिले
आम्मामामा, त्यहाँ माथि हो।
यो चाहिँ के हो?
त्यो चाहिँ भोगटे होला I think.
गोवा त्यो है। अहिले चाहिँ अलिक खुले आएछ।
देखाइदेऊ।
दुर्गा साथीको ज्याकेटमा गएको मैले त्यसलाई देखाउँछु अहिले भरे के अरे काम
यो चाहिँ हाम्रो चोरेको होइन नि गाइस, फेरि यो चाहिँ हाम्रो बाटोमा होइन, हाम्रो छिमेकीकै हो नि त त्यो घर त, हाम्रो जेठा बडाउको घर हो त्यो चाहिँ।
बाटोमै छ। म आएछ नि।
जेठा बडाउको घर हो त्यो।
तर यहाँबाट त कहाँ पुग्छ त हौ?
अलि हतार भएर रात परेन नपसी फल मात्रै बाहिर बाहिर टिपेर हिँडेको क्या हामीले चाहिँ, चोरेको चाहिँ होइन नि फेरि।
यहाँबाट त कहाँ पनि निस्किनु थियो यार बाटो।
यो बाटो हिँडेको होला
यहाँबाट त उति मात्रै पुग्ने।
हामी चाहिँ अहिले कारागार छेउमा हराइसकेको छौँ, बाटो पनि छैन, फोन छ, लाइट छैन। भनेको साथी हुनु त हो कि तिमी, तर बाटो चाहिँ होइन नि त।
हो नि।
उपरबाट जाउँ न,
अहिले त तपाईँको जहाँबाट निस्किनु
यहाँभित्र पनि रुम हो,
खै
पुलिस अङ्कलहरूको बुढी होला। होइन त्यस्तो।
के न के हो त्यस्तै। यहाँबाट जानु र
हामी चाहिँ अहिले ठ्याक्कै पिपलबोटे निक्लिसक्यौँ, अनि हामी चाहिँ रुमतिर जाँदैछौँ। अब यस्तै यस्तैवाला भिडियो गराइ चाहिँ
रात पनि पऱ्यो होइन है।
हेर्ने जतिले हेर, मोज गर्ने जतिले गर, सब्सक्राइब गर्छौ भने नि गर होइन, गर्नु मन लाग्दैन भने नगर, बालै भएन।
छैन भने
गरेको छ भने हटाइदिँदा नि फरक परेन कि। त्यो हो होइन, अन्तिम शब्द अन्तिम बनाएँ आजको भिडियोको।
यतिमै टुङ्गाउन चाहन्छु
रात परेर केही देखिँदैन, आवाज मात्रै आउँछ।